मध्यपूर्वमा अर्थतन्त्रको हिसाबले सबैभन्दा शक्तिशाली राष्ट्र हो कतार। भौगोलिक हिसाबले सानो भए तापनि अर्थतन्त्रको हिसाबले शक्तिशाली मानिएको कतारले करिब 3.5 लाख नेपालीहरूलाई रोजगारी दिइरहेको छ। यति धेरै नेपालीलाई रोजगारी दिएका कतारी राजा Sheikh Tamim bin Hamad Al Thani हिजो 2 दिने राजकीय भ्रमणका लागि नेपाल आएका छन्। कतारी राजा नेपाल उत्रे लगत्तै यसबारेमा विभिन्न व्यक्तिहरूले आफ्नो धारणा सार्वजनिक गरिरहेका छन्। केही व्यक्तिहरूले विश्व मानचित्रमा अर्थतन्त्रको हिसाबले शक्तिशाली बन्दै गइरहेको राष्ट्रको राष्ट्रप्रमुखलाई नेपाल भित्र्याउनु सौभाग्यको कुरो भएको बताइरहेका छन् भने केही व्यक्तिहरूले आफ्नै देशको राजालाई हटाएर विदेशी राजालाई आमन्त्रण गरिएको भन्दै आलोचना गरिरहेका छन्। यसरी आलोचना गर्नेहरूमध्ये मुख्य पात्रको रूपमा चिनिएका छन् राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाही। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका उपाध्यक्ष रविन्द्र मिश्रले पनि चर्को आलोचना गरेका छन् भने गृहमन्त्री रवि लामिछानेले दिल खोलेर कतारी राजाको स्वागत गरेका छन्। त्यस्तै नेपाल सरकारका पूर्व सचिव भीम उपाध्यायले हमास समूहले बन्धक बनाएर राखेको नेपाली विद्यार्थी विपिन जोशीलाई रिहाई गर्न कतार सरकारले भूमिका खेल्नुपर्ने बताएका छन्। साथै उनले सामाजिक सञ्जाल मार्फत राष्ट्रपति रामचन्द्र पौडेलले पनि विपिन जोशीको उद्धारका लागि कतारी राजासँग कुरा भएको बारेमा जानकारी दिएका छन्। उनले लेखेका छन्, नेपाल भ्रमणमा रहेका कतारका राजा अल थानीसँग विपिन जोशीको रिहाईको पहल गर्न राष्ट्रपतिले आजको 40 मिनेटको भेटमा आग्रह गरेका छन्। कतारी राजाले सहयोग गर्ने आश्वासन दिएका छन्। खाडीमा यी राजा अल थानी धेरै प्रभावशाली नेता मानिन्छन्। आशावादी हुन सकिन्छ किनभने हमासको मुख्यालय नै कतार हो। कतार सरकारले संरक्षण गरिरहेको छ भन्दै भीम उपाध्यायले छिट्टै विपिन जोशी छुट्न सक्ने आश्वासन सहितको पोस्ट गरेका छन्। यता राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पनि कतारी राजालाई स्वागत गर्दै नेपालमा राजतन्त्र फर्काउन ढिलो गर्न नहुने सहितको आश्वासन व्यक्त गरेका छन्। लाखौं नेपाली युवाको रोजगारदाता राजतन्त्रात्मक मुलुक कतारका राजा अत्यन्त लोकप्रिय शेख तमिम बिन हमाद अल थानीलाई नेपालमा हार्दिक स्वागत छ। कतारका राजालाई स्वागत गर्न राष्ट्रपति विमानस्थल जानुहुने र राजालाई 21 तोपको सलामी दिइने कार्यक्रम छ। नेपाल सरकारले आज सार्वजनिक बिदा पनि दिएको छ। यो सम्मान राजसंस्थाप्रतिको अन्तर्राष्ट्रिय मर्यादा र सम्मान हो। त्यसैले हीनताबोध नगरौँ, नवीन समझदारी गरौँ। नेपालको हिजोको अन्तर्राष्ट्रिय गौरव पुनर्स्थापित गर्न अभिभावकीय राजसंस्थाको पुनर्स्थापना गरौँ भन्दै उनले राजतन्त्र स्थापना गर्नुपर्ने मागसहितको यो स्ट्याटस लेखेका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका अर्का नेता रविन्द्र मिश्र लेख्छन्, सामन्तवाद र वंशवादलाई घृणा गर्ने अनि हाम्रा राष्ट्रपति, प्रधानमन्त्री तथा अन्य महान नेताहरूले कतारको राजालाई our majesty भनेर कुन मुखले सम्बोधन गर्छन् होला? संसारकै सबैभन्दा पश्चगामी मध्येको देशका राजालाई हाम्रो जस्तो संसारकै सबैभन्दा अग्रगामी देशले वर्षौंदेखि मरिहत्ते गरेर किन आमन्त्रण गरेको होला? संवैधानिक राजसंस्थाको समेत घनघोर विरोध गर्ने लाखौं नेपालीहरू किन पूर्ण राजतन्त्र भएको र महान लोकतन्त्र बिनाको देशमा गएर काम गर्न र त्यहाँ बसेर पनि नेपालको राजसंस्थालाई गाली गर्न उद्धत हुन्छ होला? नेपालले आफ्नो भ्रमणमा खुसियाली मनाउन एक दिन छुट्टी नै दिएको देखेर काठमाडौँ स्थित कूटनीतिक समुदाय मनमनै कति हाँसिरहेको होला? यस्ता धेरै प्रश्न छन्। कतार राजा शेख तमिम बिन हमाद अल थानीलाई नेपालमा हार्दिक स्वागत छ। दशौं लाख नेपालीको प्रत्यक्ष अप्रत्यक्ष जीवन चलाइदिने मुलुकका नरेशलाई नमन भन्दै उनले यसरी आफ्नो भनाइ सार्वजनिक गरेका छन्। यसरी विभिन्न व्यक्तिहरूले आफ्नो धारणा सार्वजनिक गर्दै कतारको राजालाई स्वागत गरिरहेका छन्। समग्र रूपमा कतारी राजाको नेपाल भ्रमणलाई यहाँहरूले कस्तो रूपमा लिनुभएको छ? कृपया आफ्नो भनाइ तल कमेन्ट बक्समा लेखिदिनुहोला।